किनभने हामीलाई पनि गाली खानु छैन। किन यत्रो पर्खाइमा थियो पल कि लास्टमा यस्तो झुर फिल्म त त्यो होस् त मलाई लागेको छैन होइन।
स्क्रिप्ट एउटा हुन्छ, फ्लोरमा गएपछि कामै अर्को हुन्छ, मुभी नै अर्को भएर आउँछ क्या।
एक वर्षभन्दा बढी छ, 14 महिना पछि आउँदैछ। हल्का निखार्ने चाहिँ ट्राई गरेको छु मैले।
मैले यही हो भन्न त मिल्दै मिल्दैन त।
पहिलाभन्दा चाहिँ धेरै राम्रो गर्ने ट्राई गरेको छु मैले चाहिँ होइन।
आर्टिस्ट हुँ, डिफ्रेन्ट क्यारेक्टर पाउने बित्तिकै अलिकति लोभ जागिहाल्छ, लोभले पनि हो।
दोषी सबै हामी नै हौँ, हामी मेकर पनि हौँ, कलाकार पनि हौँ, चलचित्र पत्रकारहरू पनि हुन्।
Lensnepal.com. In focus, you and everything.
एक वर्षभन्दा बढी छ, 14 महिना पछि आउँदैछ। यस्तो हुन्छ अब अभियसली किन 14 महिना ग्याप भयो भन्ने क्वेसन हुन्छ एउटा चाहिँ। त्यसमा चाहिँ अब यस्तो हुन्छ कि अब राम्रो टिम राम्रो कन्टेन्ट पाएको थिइनँ मैले क्या। हुन्छ नि, जे पायो त्यही गरेर चाहिँ झन् दर्शकलाई तपाईँहरूलाई झन् गाली गरोस् भन्ने मलाई छैन होइन। अभियसली केही न केही राम्रो होस् भन्ने छ। सो अब लास्ट टाइममा मैले पाएँ राम्रो चिज, राम्रो कन्टेन्ट पाएँ र राम्रो मेकर पाएँ। अब चाहिँ मैले चाहिँ आफूले गर्न खोजेको चिज चाहिँ मैले पाएँ, म आफूले देखाउन खोजेको चिज चाहिँ मैले पाएँ भन्ने चाहिँ एउटा छ कि यसको क्यारेक्टर चाहिँ। सो त्यही अलिक डिफ्रेन्स देख्न सक्नुहुन्छ, पहिलाभन्दा केही निखरता देखाउन सक्नुहुन्छ, त्यही हो। अब 100% त कोही हुँदैन, म सिक्दैछु। मैले अघि पनि इन्टरभ्यूमा भनिरहेको थिएँ, मैले धेरै सिक्ने मौका पाएँ यसमा होइन। हल्का निखार्ने चाहिँ ट्राई गरेको छु मैले र आगामी फिल्ममा झनै अब निखार्ने छु, त्यही हो। यस्तो हुन्छ, मैले आफैले आफैले चाहिँ त्यो चुज के अरे हामीलाई चाहिँ यो यति नै एक्टिङ गरिरहेछ भने त्यो लेभलमा चाहिँ म पुगेको छैन आफैले आफैले चाहिँ निर्णय गर्नलाई चाहिँ। सो त्यो चाहिँ हेर्नै पर्छ हामीले। तर मैले चाहिँ के ट्राई गरेको छु भने पहिलाभन्दा चाहिँ धेरै राम्रो गर्ने ट्राई गरेको छु मैले चाहिँ होइन। किनभने अब प्रत्येक फिल्ममा चाहिँ प्रत्येक मेरो स्कुल हो, प्रत्येक फिल्म वाइज चाहिँ हामीले राम्रो गर्ने आफूलाई निखार्दै लानुपर्छ। सो निखार्ने ट्राई गरेको छु मैले चाहिँ यसपालि, त्यही हो।
अब त्यो क्यारेक्टरको बारेमा चाहिँ देखाइएकै नै त्यसरी छ, त्यही भएर अब मैले यही हो भन्न त मिल्दै मिल्दैन त, स्टोरी नै खुल्छ होइन। कन्फ्युजिङ क्यारेक्टर देखिएको छ ट्रेलरमा चाहिँ, अब त्यही नै हो कि सस्पेन्स भनौँ न। अर्को क्वेसन चाहिँ अब वुमन सेन्ट्रिक मुभीहरू अभियसली पनि हामीलाई चाहिएको छ। अलिकति मेल डोमिनेटिङ सोसाइटी चाहिँ हाम्रो इन्डस्ट्रीमा छ नै र फिमेल त्यस्तो मुभीहरू बनेको छ। जस्तै मेरै कुरा गर्दाखेरि कारखाना मुभी पनि वुमन सेन्ट्रिक मुभी हो होइन, तर राम्रो स्पेस पाएन मुभीले, किनभने हिरोइन थियो त्यहाँ होइन। त्यही भएर यस्तो यस्तो हामीलाई आवश्यक चाहिँ पक्कै पनि छ, किनभने दर्शकले पनि नयाँ केही खोजिरहनु भएको छ र वुमन सेन्ट्रिक मुभीहरू बनाउँदाखेरि चाहिँ हामीले पक्कै पनि केही नयाँ टेस्ट दिन सक्छौँ। र समाजमा यति धेरै प्रब्लमहरू छ, जस्तै हाम्रै वीर विक्रममा पनि त्यहाँ सोसाइटीसँग रिलेट गरेर मेरो छुट्टै कहानी छ स्टोरीमा, एकदम स्ट्रगलिङ कहानी छ कि जसले चाहिँ सन्देशमूलक पनि छ त्यो कुराहरू होइन। जस्तै एउटा छोरी मान्छे भएर घरमा छोराको जिम्मेवारी निर्वाह गरिरहेको छ उसले। वीर विक्रममा पनि यो चिजहरू देखाइएको छ, होल मुभी त्यो प्याटर्नमा नभए तापनि। सो I think त्यो मुभीहरूमा लिएर विषयवस्तुमा बनाउँदाखेरि चाहिँ पक्कै पनि राम्रो हुन्छ र हाम्रो जुन इन्डस्ट्रीमा चाहिँ फिमेल आर्टिस्टहरूले चाहिँ एकदम राम्रो स्पेस पाउन जरुरी पनि छ जस्तो लाग्छ।
कन्फिडेन्ट लेभल चाहिँ अब एकदमै छ, किनभने कन्टेन्ट वाइज हामीले फिल्म हेरिसकेका छौँ होइन। मैले वान पनि हेरेको छु र वानमा यस्तो हुन्छ, डिरेक्टरले चाहिँ उहाँको पोइन्ट अफ भ्यूमा चाहिँ के हुन्छ भनेपछि यो फिल्मभन्दा मैले यसमा चाहिँ अझै कमी कमजोरी के छ थाहा हुन्छ नि त, त्यसपछि यसलाई चाहिँ सुधार्दै लाने हो भन्ने सोच हुन्छ उहाँहरूको। सो जति थियो होला, के के थियो होला कमी कमजोरी, 1% 2% थियो होला र त्यसलाई पनि सुधार्ने हिसाबमा चाहिँ डिरेक्टरले लानु भएको छ। र पहिलाभन्दा पनि अब यसपालि झनै राम्रो हुन्छ, एकदम fresh content, fresh story, fresh team छ। सो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चलचित्रमा अलि अगाडिदेखि नै आबद्ध थिएँ होइन, जस्तै वीर विक्रम 2 गर्ने भन्ने टाइमदेखि नै चाहिँ म आबद्ध भइरहेको थिएँ, तर एट the and आएर त्यो भएन, फेरि चाहिँ प्लानहरू चेन्ज भयो। र त्यो हिसाबले चाहिँ कस्तो कस्तो लाग्छ भने अब प्रदीप दाई पनि मेरो त काका पर्नुहुन्छ, जस एकदमै अब एउटा ट्रस्टेबल मेरो के भन्छ राइटर हो। अब मिलन दा त अब अभियसली हामी सबैले स्वीकारेकै हो होइन, एकदम राम्रो चलचित्रहरू दिइरहनुहुन्छ भनेर। र यो हिसाबले चाहिँ किनभने मैले त कस्तो टिमहरूसँग काम गरेको छु भने स्क्रिप्ट एउटा हुन्छ, फ्लोरमा गएपछि कामै अर्को हुन्छ, मुभी नै अर्को भएर आउँछ क्या। त्यो हदसम्म त छैन नि त यो टिम त। एटलिस्ट मेरो लागि चाहिँ, मेरो करियरको लागि चाहिँ पक्कै पनि हामीले त एट the and हामीले आफ्नो करियर पनि हेर्छौँ, करियरको लागि चाहिँ पक्कै पनि प्लस नै हुन्छ भनेर चाहिँ मलाई चाहिँ वीर विक्रमको सिक्वेल गर्दा पनि अथवा सिरिज गर्दा पनि दुइटैमा एउटै ऊ भयो कि त्यस्तो केही डिफ्रेन्स हुन्छ जस्तो मलाई लागेन।
मेरो विचारमा चाहिँ यस्तो हो, के अरे उहाँहरूको दुःख मलाई थाहा छ, उहाँहरू कति खटिनु भएको छ थाहा छ मलाई होइन। उहाँहरूको 1.5 महिना भनेको रात दिन उहाँले काम गर्नुभएको छ क्या, भनेको 75 डेज हो उहाँको।
र 75 डेज भनेको सानो होइन जस्तो लाग्छ, किनभने उहाँ रात दिन बसेर बिहानदेखि बेलुकासम्म प्रदीप दाई चाहिँ सुती नसुती उहाँले काम गर्नुभएको छ। मिलन दाई रातभरि 1 घन्टा सुतेर काम गर्नुभएको छ होइन। 75 डेजमा पनि 70 दिनको स्क्रिप्ट भन्नु त राम्रै होला नि सर, त्यसरी लियौँ न हामीले। किनभने अब परिणाम त्यही त, मैले परिणाम त अभियसली हामी राम्रो हुन्छ भनेर नै काम गरेको सर होइन, किनभने हामीले पनि गाली खानु छैन।
परिणाम चाहिँ कस्तो छ त्यतिर जाउँ।
किन यत्रो पर्खाइमा थियो पल कि लास्टमा यस्तो झुर फिल्म त त्यो होस् त मलाई लागेको छैन होइन, किनभने म यत्तिकै जो पायो त्यो फिल्ममा चाहिँ म आउनेवाला चाहिँ छैन। सो गाली चाहिँ नखानु ट्राईमा गरिरहेको छु मैले। सो मैले साइन गर्नु कारणै त्यही हो, स्क्रिप्ट कन्टेन्ट प्रत्येक स्क्रिन प्लेदेखि लिएर तपाईँको सिन वाइज कहाँ जम्प सर्ट कहाँ लिन्छौँ के गर्छौँ त्यो सब सोधेर बुझेर नै र यसको आउटपुट के हुन्छ त्यो नै हामीले बुझेर नै काम गरेको सर। त्यही भएर 1.5 महिनामा पनि उहाँहरूको 75 डेजको थियो, 1.5 महिनामा 75 डेज हुँदैन, तर उहाँले रात दिन गएर लेख्नु भएको छ। सो फिल्ममा चाहिँ त्यस्तो डाउट गर्ने कुरा छैन सर।
मैले अहिलेसम्मको मुभीमा काम गरे जतिमा चाहिँ पहिलादेखि चाहिँ सपोर्टिङ क्यारेक्टर प्रायः धेरैमा चाहिँ सपोर्टिङ क्यारेक्टर धेरै गरेको थियो। योपालि चाहिँ नेगेटिभ यस अर्थमा भनिन्छ कि अब हुन त त्यो कथाको लागि चाहिँ सपोर्टिङ हो, डिफ्रेन्ट क्यारेक्टर पाउने बित्तिकै त म त्यसै खुसी हुने भइहालेँ, तर यो क्यारेक्टरसम्म चाहिँ म जान सक्छु सक्दिनँ, त्यसको नजिक पुग्न सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ धेरैचोटि छलफल भयो। अनि मिलन दाईसँग पनि मैले पर्सनल रूपमा पनि भने, दाई यो मेरो प्याटर्नभन्दा अलिकति डिफ्रेन्ट छ, तपाईँले यसमा चाहिँ विशेष हेरिदिनु पर्ने हुन्छ है भनेर काम गर्दै जाँदाखेरि पनि सर्ट बाई सर्टमा पनि दाई पारा आइरहेको छ हेर्नुहोस् है हेर्नुहोस् है भनेर सल्लाह गरी गरी गऱ्यौँ। कन्भिन्स चाहिँ यो क्यारेक्टर गर्नको लागि कन्भिन्स त त्यही हो, एउटा क्यारेक्टर आर्टिस्ट हुँ, डिफ्रेन्ट क्यारेक्टर पाउने बित्तिकै अलिकति लोभ जागिहाल्छ, लोभले पनि हो, प्लस म पनि डिफ्रेन्ट गर्न चाहेको थियो त्यस कारण। यसमा पनि नेगेटिभ भन्नाले टोटली एकदम नेगेटिभ त भन्न अलिकति गाह्रै छ, त्यो लास्टमा कथाले खुल्दै जाने हो, तर हँसाइराख्ने प्याटर्न भएको हुनाले मेरो क्यारेक्टर चाहिँ योपालि चाहिँ कस्तो छ भने अलिअलि इन्टरटेनिङ, अलिअलि इरिटेटिङ होइन, इरिटेटिङले चाहिँ नेगेटिभ पार्टलाई अलिकति बढी गराउँछ र ती इरिटेटिङभित्रै पनि अलिअलि इन्टरटेनिङ छ, आफ्नो प्याटर्न अलिअलि चाहिँ छोडेको छैन।
वान जस्तो बलियो त कुनै पनि हुन सक्दैन होइन, तर टू अब बलियो हो कि होइन भनेर चाहिँ दर्शकले हेरे पछाडि मात्रै, मैले त भन्नै मिल्दैन, किनभने वान चाहिँ दर्शकको प्रतिक्रिया आइसकिसके पछाडि वान जस्तो बलियो अन्य चलचित्र।
तपाईँको दाबी चाहिँ के हो?
मेरो दाबी वान बलियो र टू चाहिँ
टु चाहिँ कमजोर हो,
अझै बलियो, अझै बलियो,
मजबुत, कति राम्रो स्ट्रङ हो, त्यही नै हो।
झन् बलियो भने।
झन् बलियो म भन्दिनँ, किनकि अहिले नै भन्नु मिल्दैन मैले मेरो फिल्म यस्तो छ भनेर।
ए मेरो डाइरेक्टर बलियो धेरै पनि।
तर चलचित्र साँच्चै भन्ने हो भने जस्तै मेरो आफ्नो कुरामा चाहिँ अहिलेसम्मकै मैले निर्देशन गरेको उत्कृष्ट चलचित्र चाहिँ भन्छु म,
अझै बलियो।
चित्तबुद्ध चाहिँ
चित्तबुद्ध चाहिँ हो। पक्कै पनि वान चाहिँ नै मा ती कलाकार ती चरित्रहरूलाई मन पराइएको थियो। टू भनिसकिसके पछाडि ती चरित्रलाई खोज्न चाहिँ नै स्वाभाविक हो, तर टू हेरिसकिसके पछाडि चाहिँ त्यो हुँदैन। मलाई त अझ झन् उहाँ जो जसले त्यो क्यारेक्टर खोजिराख्नु भएको छ, मलाई त झन् त्यो चिजले चाहिँ एकदमै झन् फाइदा पुऱ्याउँछ जस्तो लाग्छ, किनकि उहाँले त्यो भइसके पछाडि अब त्यो कलाकारहरू छैन वानमा, टूमा के होला त भनेर चाहिँ उहाँहरू त्यो क्युरियस लिएर यदि आउनुभयो भनेदेखिलाई टू त झनै राम्रो बनाएको छ मेरो आफ्नो विचारमा। अनि त्यसले गर्दा झन् निराशा बनाउँदैन, जुन एक्सपेक्टेसन छ उहाँहरूको त्यो एक्सपेक्टेसनभन्दा फरक भइसकिसके पछाडि अझ राम्रो भइसकिसके पछाडि अझ झन् राम्रो, अझ झन् मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
ए कुरा चाहिँ केमा भन्दा जस्तो पहिला प्रस्ताव राख्नु भएको हो दया र अनुपलाई।
अनुपलाई त्यो चाहिँ सिरिज थियो, के अरे तपाईँको सिक्वेल भनौँ न, सरी त्यो सिरिज हो, त्यो चाहिँ सिक्वेल थियो।
हजुर।
सिक्वेलमा चाहिँ मैले प्रस्ताव राखेको हो, स्क्रिप्ट पनि तयार भइसकेको थियो, रेडी छ त्यो स्क्रिप्ट। अहिले पनि फिल्म गऱ्यो भनेदेखिलाई सिक्वेल रेडी छ। तर के भयो भनेदेखिलाई उहाँहरूले जुन दिनुभएको टाइम थियो त्यो टाइममा उहाँ टर्नअप हुनु भएन। अनि मेरो सबैभन्दा ठुलो दुश्मन भनेको चाहिँ जो टाइममा टर्नअप हुँदैन त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो दुश्मन हो। अनि म त्यो कुर्दा पनि कुर्दिनँ म कसैलाई, त्यो म घाटा गए पनि मलाई नाफा भए पनि त्यो चिजले मलाई फरक पार्दैन। म कसैलाई पनि टाइममा जुन टाइम दिनुभएको थियो त्यो टाइममा नभइसकिसके पछाडि अनि म होइन अब म सिक्वेलमा जान्न, म सिरिजमा जान्छु भने चाहिँ मैले कम्प्लिटली चेन्ज गरेर पुरै नयाँ स्क्रिप्ट नयाँ टिमसँग काम गरेँ। किनकि नेपाली चलचित्रको अवस्था अहिले एकदमै खस्कदो छ, त्यति राम्रो भएको छैन यो सबैतिरबाट नै। यसको किनभने दोषी सबै हामी नै हौँ, हामी मेकर पनि हौँ, कलाकार पनि हौँ, चलचित्र पत्रकारहरू पनि हुन्। सबैजनाले गर्दाखेरि यो कारणले गर्दाखेरि मलाई जहाँसम्म दर्शक पनि हुन् फेरि, किनकि प्रायोरिटी चाहिँ हलिउड बलिउड फिल्मलाई नै दिइरहेछ।
जताबाट पनि जेबाट पनि आखिरी पेलिने भनेको नेपाली चलचित्रै हो। अब भोलि बनिन्छ कि बनिँदैन, किनकि वास्तवमै भन्ने हो भने अहिलेको सिचुएसनमा सम्पूर्ण हामी सबैजना चलचित्र पत्रकारहरू पनि, चलचित्र फिल्म मेकरहरू पनि, कलाकारहरू पनि हामी सबै निराश छौँ जस्तो लाग्छ। खुसी कोही पनि छ जस्तो लाग्दैन मलाई। त्यो हिसाबले अब भोलि चाहिँ नि सिचुएसन कस्तो हुन्छ, अब नेपाली चलचित्रको व्यापार राम्रो हुँदै गयो भनेदेखिलाई हुन पनि सक्छ। अब हुँदै भएन, अब केही गर्दाखेरि राम्रो गर्न सकिएन भनेदेखिलाई अब कसरी गर्ने त्यो चाहिँ सोच्नै पर्छ।
Lensnepal.com. In focus, you and everything.